भोइसमै डिपेन्ड भएँ अनि फ्रस्ट्रेसनमा गएँ। मलाई धेरै प्रेसरकै बिरामी त्यहीँबाट भयो भन्नुपर्दैन, धेरै कुराहरू भए। मलाई त्यतिखेर डि'प्रेसनमा त्यो सोचाइ आएको कि यस्तो सोचाइ आउँथ्यो कि चाहिँ यो हामीलाई घाटा छ भनेर अब सरकारलाई त यत्रो ठुलो प्रोग्राम प्रफिट धेरै हुन्छ, हामीलाई ट्याक्स तिर भन्छ होला सरकारले मेबी होइन, अनि घाटा छ भने नतिर्नेलाई हो कि। अब त्यो एउटा तितो अनुभव थियो। अब त्यो सम्बन्ध पनि सुधार भइसक्यो। र त्यति बेला अब यस्तो हो, मैले बुझेको त थिएँ, बुझेर नै मैले केही समय प्रतीक्षा नै गरेँ। अब हिरा हराएपछि मात्र खोजी हुँदो रहेछ हिरा, ओहो त्यो हिरा रहेछ त त्यो भन्ने यस्तो भएको छ। नेपाली म्युजिकमा धेरै भएको छ त्यो। सुनभन्दा नि महँगो छौ सुन भन्दिन म, जुनभन्दा नि राम्री छौ जुन भन्दिन म।
दर्शक नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गन्तव्य टाइम्समा। र आज हामीले विशेष एक व्यक्तित्व जो तपाईँहरूले अनुहार उहाँको देख्न साथै सबैले चिरपरिचित हुनुहुन्छ, उहाँ पिएन आइडल विनर, त्यसै गरी रेडियो नेपालको आधुनिक गीत प्रतियोगिताको विनर, त्यसै गरी the voice of Nepal season 1 को विनर, साथसाथै गिनिज बुक अफ वर्ल्ड रेकर्डको रेकर्ड होल्डर पनि हुनुहुन्छ सिडी विजय अधिकारीज्यू। यहाँलाई हार्दिक स्वागत।
धन्यवाद, सबैलाई नमस्ते।
धेरै ठाउँमा चाहिँ तपाईँको भिजिटहरू भइराख्दैन, तर मलेसिया चाहिँ यो पटक पनि आउनुभयो, योभन्दा अगाडिमा आउनुभएको थियो। यो पटकको आउनुको मुख्य उद्देश्य त्यही अवार्ड मात्रै छ कि अन्य केही थियो?
त्यही हो, साथीभाइसँग घुमघाम पनि एन्ड त्यो अवार्ड त एउटा भइहाल्यो, पिएन स्ट्यान्डर्ड म्युजिक अवार्ड। त्यो राम्रो एउटा अब मित्र डिआर सुजन सरको पनि आफ्नो पनि र सँगै एउटा कल्चरल प्रोग्राम, त्यो सँगसँगै जाउँ न त राम्रो एउटा कार्यक्रमको थालनी गरौँ भनेर उहाँको पहिलो पटकको यो कार्यक्रम सफल बनाउनको लागि हातेमालो गर्दै आएको छु। अघिल्लोचोटि पनि सिल्भर म्युजिक अवार्ड प्रेयसी म्युजिकको त्यसमा आएको थियो, त्यसमा पनि राम्रो कल्चरल प्रोग्राम यताउति, मन भरिएकै छैन कि फेरि अर्कोचोटि नै आउनु मन लागिरहेछ। मलेसियामा यति प्यारो होइन, तपाईँहरू सबैजना नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ एकदम। अघिल्लोचोटि हजुरलाई भेट्न पाएन, एकचोटि भेट्न पाइयो, नेक्स्ट टाइम फेरि भेट्न नपाइएकाहरू समय नमिलेकाहरू चाहिँ भेट्न पाइन्छ। मन परिरहेको छ मलाई मलेसिया एकदम।
अघिल्लो समयहरू अथवा तपाईँको स्ट्रगलको समयहरू हेर्ने हो भने तपाईँको चाहिँ यही मिडल इस्टदेखि नै म्युजिकको उत्थान भएको अथवा तपाईँले सुरुवात गर्नुभएको थियो, त्यो पलहरू त्यो चाहिँ कुराहरू धेरै ठाउँमा सेयर गर्नुभएको छ है।
हजुर।
र पनि तपाईँ दुबईबाट चम्किनु भएको एउटा हिरा है, मलेसियामा हुनुहुन्छ, जहाँ चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको जुन एउटा सङ्घर्षको कुराबाट उहाँहरूको लागि चाहिँ यो इन्सपिरेसन हुनसक्छ, उहाँहरूको लागि तपाईँको चाहिँ मेसेज के छ?
विशेष त अब मलेसिया अब संसारभरको सबैजनालाई मेरो विशेष माया प्रेम अथवा होइन धन्यवाद छ। तर सँगसँगै अब अहिले मलेसियामा भएको हुनाले उहाँहरूको लागि पनि विशेष माया छ, किनकि जसरी हरेक देशबाट ग्रुप बनेर मैले पढ्दाखेरि सपोर्ट गर्नुहुन्थ्यो। अब भोइस अफ नेपालकै कुरा गरौँ, सङ्गीतकै कुरा भइरहँदा मलेसियामा पनि एउटा सिडी विजय अधिकारी सपोर्टिङ टिम भनेर बनाएको थियो क्या, त्यो मलाई एकदम याद आउँछ। मलाई जोइन गर्नुभएको थियो, त्यहाँ को को हुनुहुन्थ्यो सबै याद गरिरहन्थेँ मैले, मलाई माया प्रेम गर्नु, भोट गर्नुहुन्थ्यो र सिडी विजयलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर सल्लाह सुझाव गर्नुहुन्थ्यो। त्यो कारणले एकदम अझै पनि उहाँहरू भगवान् रूपी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सधैँभरिको सधैँ जस्तै एकदम सम्मान र धन्यवाद रहिरहन्छ मेरो। सम्झिन चाहिँ यति बेला हाम्रो एकजना विशेष मोडल निर्देशक शिवन पोखरेल दाईले सुरुवात गर्नुभएको थियो है त्यो ग्रुप। उहाँ पहिला मलेसियामा आइरहने, कार्यक्रम गरिरहने र उहाँको थालनीको ग्रुपमा सबै सक्ने जति अट्ने जति सबैजना अट्नु भएको थियो र ग्रुपमा इन्भल्भ हुनु पाउनु भएन, इन्डाइरेक्ट रूपमा माया गर्नुमा कतिजना मैले लाइफ जीवनभरि भेटेर पनि सक्दिनँ होला होइन, उहाँहरू आफू मिलेर मलाई एकजना व्यक्तिको लागि सपोर्ट गर्नुभएको थियो। समग्रमा अन्त्यमा भन्नुपर्दा एकदमै धन्यवाद, माया सम्झना।
बाल्यकालदेखि नै जुन गीत सङ्गीतप्रति अथवा तपाईँले त एउटा इन्टरभ्यूमा भन्नुभएको छ म सङ्गीतकै लागि जन्मेको मान्छे हो भन्नुभएको छ, त्यो छँदै थियो बाल्यकालदेखि नै तपाईँको एउटा पारिवारिक रूपमा पनि साङ्गीतिक राम्रो चाहिँ तपाईँलाई पृष्ठपोषण मिल्यो र तपाईँले यो समयदेखि चाहिँ मेरो साङ्गीतिक करियरको चाहिँ एउटा गियर चाहिँ हाई रूपमा चाहिँ अगाडि बढेको भन्ने तपाईँले सम्झनु पर्दा कुन समय सम्झन चाहनुहुन्छ?
अब मेरो लागि हरेक पलहरू सङ्गीतको क्षणहरू उति नै प्यारो छन् होइन। मेरो त्यही नै हो, अब एउटा ग्रेट अचिभमेन्ट टाइटल जित्नु नै मलाई एउटा महत्त्वपूर्ण लागेको थियो, the voice of Nepal नै मलाई लाग्छ होइन। अब अर्को कुरा फेरि त्यसपछि सम्झिँदै गर्दा म सङ्घर्षका दिनहरू सम्झिँदै गर्दाखेरि धेरै छन् त्यस्ता पाटो, रियालिटी सोहरू अझै त्यति बेलादेखि लडेका, सङ्घर्षको एकदम लामो दौरान चाहिँ दुबईमा है, यहाँ जहाँ चाहिँ मैले मेरो जीवनसङ्गिनी पनि प्राप्त गरेँ, जो सङ्गीतमै हुनुहुन्छ मनिषा राई। अनि त्यो सङ्घर्षको बेलामा त्यहाँबाट धेरै कुरा सिकेँ मैले। त्यहीँबाट मेरो करियरको जुन एल्बम बनाउने प्रोजेक्टहरू पनि धेरै आयो। त्यहाँको सोजमा गाएको गीतहरू सबैले सुन्नुहुन्थ्यो, फेसबुकमा भाइरल हुन्थ्यो होइन, सबै लोकप्रिय हुन्थ्यो। नेपाल आएपछि त्यो क्षणबाट अलिकति उठ्न सफल भएँ म। एउटा बिन्दु, एउटा टार्गेट थियो, कुनै पनि सोको टाइटल जित्न पाए हुन्थ्यो भन्ने सपना थियो। भोइस अफ नेपालमा गएर मैले त्यो टाइटल जितेँ र मलाई अब आनन्द, मैले भनेको जीवनमा मैले गर्नुपर्ने चिजहरूमा ठुलो सपना एउटा पुरा भयो जस्तो लागेको थियो। त्यही भएर भोइस अफ नेपाललाई चाहिँ म एउटा बिन्दु मान्छु।
खास गरी मैले सुरुवातमै भनेको थिएँ कि तपाईँ दुवैबाट चाहिँ साङ्गीतिक आकाशमा चम्केको एउटा चाहिँ तारा हो, यो तपाईँले मान्नुहुन्छ?
एक्ज्याक्टली, किनभने म अनभिज्ञतामा थिएँ, म सङ्गीत मेरो पाइला कता जान्छ के गर्ने भन्दा भन्दै म एक प्रकारले भनौँ म सङ्घर्ष गर्न खोज्दै गर्दा पनि सक्छु कि सक्दिनँ, ओहो मेरो मलाई हरेक कुराले हेर्छ नि त, आर्थिक रूपले होइन, साथीभाइको रूपले, मेरो अलिकति पपुलारिटी कम भएको रूपले म फ्रस्ट्रेट भएर फेरि पोखरै फर्किन्छु कि अथवा म अगाडि बढ्न सक्दिनँ कि भन्ने एउटा फेजमा मलाई दुबईको मौका आयो होइन, कार्यक्रमको मौका, त्यहाँ बसेर रोजगारीको रूपमा काम गरेर के आय आर्जन गर्ने मौका। र कस्तो पनि म खुसीको कुरा भने अब अन्य दाजुभाइहरू देश विदेशमा कति दुःख गर्नुभएको छ होइन, तातो घाम चर्को घाममा कता नचाहेर पनि धेरै दुःख गरेर पैसा कमाउनु भएको छ भने मैले मेरो लभली फिल्ड, मेरो आफ्नै क्षेत्र सङ्गीत क्षेत्रमै गाएर पैसा कमाउनु पाउँछु भने म किन नजाने भनेर गएको हुनाले मलाई त्यो ठुलो एकदम महत्त्व राख्छ दुबईको। त्यहीँबाट नै भने अघि भने जस्तै धेरै गीतहरू गाएँ, पर्फर्म गरेँ, गीतहरू युट्युबमा फेसबुकमा त्यति हाल्नुभयो, युट्युब फेसबुकबाट म अलिकति लोकप्रिय हुनु पुगेँ। त्यहीँबाट अघि भने जस्तै मेरो करियरलाई अलिकति टर्निङ पोइन्ट आयो, म्युजिक एल्बमहरू बन्ने माहौल चान्सेसहरू मिल्यो। त्यो भनिरहँदा सम्झिन चाहन्छु राकेश काफ्ले, स्वर्गीय राकेश काफ्ले गीतकार, उहाँलाई सम्झिनु कहिले कुनै पनि इन्टरभ्यूमा छुटाउनु मिल्दैन, उहाँ गडफादर रूपमा हुनुहुन्छ। दुबईबाट नेपाल गएपछि म फेरि दुबई आउने भिजा थियो मसँग, तिमी जानु हुँदैन, तिमी यतै नेपालमै बस, जे गर्नुपर्छ सपोर्ट म गर्छु, एल्बमहरूको कुरा भइरहेछ, मेरो एउटा एल्बम पहिला बनाउनु त ल, म खर्च गर्छु, मेरो आफ्नो पर्सनल खर्चले म एउटा एल्बम गर्छु, त्यसपछि भएन भने तिमी जाऊ होला भने त्यसरी मलाई थमथमाएर राख्न सक्नु भएको थियो। त्यो सबै कुराहरू म दुबईको मेरो सङ्घर्षले नै प्राप्त भयो भनेर जस्तो।
अलिकति सम्झौँ त्यो दुबईको खास तपाईँको त्यो साङ्गीतिक यात्रा अनि त्यसैलाई चाहिँ फेरि रोजगारी पनि बनाउँदै जाने अवसर चाहिँ कसरी जुट्यो?
यो फेरि यो भन्दै गर्दा सँगै पोखरामा दोहोरी साजमा काम गर्ने मेरो प्यारो दाइ राजन कार्की लोकप्रिय गायक हुनुहुन्छ है, दाईसँग दाईका यसो गर्नुपर्छ क्षेत्रमा यो हुन्छ, यस्तो सल्लाह सुझावहरू पाइरहन्थेँ, माया पाइरहन्थेँ। सँगसँगै दाई काठमाडौँ, म त अब त्यस्तो दाईको रेकर्ड हुन्थ्यो मेरो हुन्थेन, काठमाडौँ आउँदाखेरि दुबईको एकेनेतीको टिमको ओनरहरूसँग उहाँको भेट भयो। अनि हामीले यस्तो यस्तो कलाकार खोजिरहेछौँ, कोही छ तपाईँको नजर भन्दा, मेरो भाइ छ, मेरो भाइले हिन्दी पनि गाउँछ, आधुनिक गाउँछ, लोकगीत दोहोरी सबै गाउँछ, पर्फेक्ट हो तपाईँको लागि, त्यो ठाउँमा धेरै कलाकार, 3-4 जना कलाकार एउटै कलाकारले भूमिका निर्वाह गर्छ भनेर उहाँले चाहिँ भेटाइदिनु भएको हो। त्यसपछि त्यो मौका एकदम गोल्डन साबित भयो।
तपाईँको सफलता यो साङ्गीतिक क्षेत्रको पनि र तपाईँको त्यो एउटा पुरुषको मुख्य सफलताको हात चाहिँ महिलाको हुन्छ, श्रीमतीको हुन्छ भन्छ नि, श्रीमती पनि पाउनुभयो।
उहाँको पनि धेरै ठुलो हात छ। अब जस्तो पहिला अब उहाँलाई नभेट्दाखेरि मेरो मम्मी, मेरो बाबा, मेरो भाइहरू होइन, आफन्तहरूले यति धेरै सपोर्ट गर्नुभएको थियो कि त्यो पलहरू सम्झिँदा आँखा रसाउन सक्छन् होइन, त्यो कन्ट्रोल गरेर बोल्नुपर्छ मैले, किनकि मेरो सानो सानो प्रोग्राममा पनि सबैजना एकजुट भएर मेरो खलकै भनौँ न, खलक भन्छ क्या त्यो, मेरो कल्छे खलक भन्छ सम्झिँदाखेरि, त्यो मेरो बा आमा सबै खलकै लागेर पैसा तिरेर टिकट किनेर भोट हाल्नेसम्म थियो कि त्यस्तो माहौल पोखरामा हरेक ठाउँमा सबैजना आफै दौडधुप गरेर मेरो भविष्यको लागि लड्नुहुन्थ्यो। अनि सँगसँगै पछि बा आमाको म परदेशमा आउँदाखेरि बाबा आमा फ्यामिलीको भूमिका उहाँले निर्वाह गर्नुभयो। फर इक्जाम्पल उहाँ मेरो फ्यामिली बन्न सक्नुभयो, त्यही भएर त उहाँलाई मैले बिहे गर्नु मेरो जुर्यो, उहाँले त्यति राम्रो भूमिका निर्वाह गर्नुभयो। मेरो बुवा आमा फ्यामिलीको एब्सेन्समा उहाँको महत्त्व धेरै छ। अनि काठमाडौँमा मलाई गाह्रो पर्थ्यो होला, उहाँ पहिल्यै बसिरहेको, काठमाडौँलाई देखिरहेको, भोगिरहेको, काठमाडौँ के राम्रो के नराम्रो बुझ्नुभएको मान्छेलाई भेटेर मेरो जीवन एकदमै परिवर्तन भएको हो।
उहाँ मनिषा जी जो हाम्रो चेली हुनुहुन्छ, उहाँको कुरा गर्दै गर्दाखेरि केही समय अगाडि उहाँ अलिकति अस्वस्थ हुनुहुन्थ्यो, अहिले कस्तो छ उहाँको स्वास्थ्य?
अहिले राम्रो छ, अहिले राम्रो छ। सम्झिँदाखेरि फेरि मलाई हरेक पल समस्या मलाई खाँचो पर्दाखेरि सबैजना एकजुट भएर मलाई साथ दिनु भएको छ। म त्यो प्रकारले म धेरै भाग्यमानी मान्छु है, एकदमै भाग्यमानी मान्छु कि मेरो फ्यामिली, मेरो परिवारदेखि नै सुरुवातदेखि नै त्यस्तो माया पाएको म बाबा आमा पनि मेरो जस्तो कोही छैन होला जस्तो लाग्छ क्या। त्यस्तो चाहिँ बाबा आमा भाइहरू भनौँ न, आफ्नो फ्यामिली खलकै भनौँ, त्यस्तो सपोर्ट गर्ने, त्यस्तो माया गर्ने हरेक पल। अनि त्यति बेला मेरो मिसेस बिरामी हुँदा पनि सबैजनाले आर्थिक, भौतिक, नैतिक साथ हरेक तवरबाट साथ दिनुभयो र मेरो मिसेस बस्न सफल हुनुभयो। त्यतिको साथ कमैले पाउँछन् होइन, किनकि त्यस्तो बिरामी त्यस्तो अवस्था धेरैको हुन्छ।
तर म एउटा लकी मान्छे, सङ्गीतको क्षेत्रबाट नै सबैसँग जोइन हुन पाएँ, सबैसँग नजिक हुन पाएँ। त्यहाँबाट मेरो मिसेसलाई अब नेपाल नभएर इन्डिया लगेर समेत उपचार गर्ने मेरो हैसियत बनाइदिनु भयो सबैजनाले। अनि सन्चो हुनुहुन्छ, उहाँ एकदम अहिले राम्रो हुनुहुन्छ, सदैव सबैलाई सम्झिरहनुहुन्छ। हामी सधैँ यो जीवनभरि नै सबैको ऋणी छौँ। त्यस राम्रो हुनुहुन्छ।
उहाँको स्वास्थ्य सधैँ सधैँ यस्तै रहोस्, शुभकामना दिन्छौँ।
Thank you.
यो नेपालको साङ्गीतिक क्षेत्रमा यस्तो यस्तो नक्षत्रहरू पनि हुनुहुन्छ जो चाहिँ केही दर्शकहरू श्रोताहरूले चाहिँ मान्छेलाई नचिनेर पनि तर उहाँको आवाजहरूलाई, उहाँको सिर्जनाहरूलाई धेरै मन पराएको हुन्छ। मैले त्यस्तै एउटा सर्जक अथवा गायक मैले हेरिरहेको थिएँ, प्रकाश तिमल्सिना, तपाईँको च्यानलमा।
Okay.
भर्खरै उहाँ चाहिँ स्वर्गवास पनि हुनुभयो, उहाँलाई उहाँको आत्माको चिरशान्तिको कामना गर्छौँ।
हार्दिक
मैले मेरो पर्सनली मात्रै होइन, मैले धेरैले सुनेकै, मैले जति पनि साथीहरूलाई सोधेँ प्रकाश तिमल्सिना, वा त्यो पनि गीत उहाँको, त्यो पनि गीत उहाँको, होइन स्रष्टा नचिनेको तर त्यो चाहिँ होइन गीत सुनेको, उहाँको सम्झनामा केही शब्द तपाईँले आउँछ।
हो, गीत सुन्यो। उहाँलाई भन्नै पर्दा नेपाली गीत सङ्गीतको एउटा हिरा है भन्नै पर्दा यति ठुलो, यति बिगेस्ट हाम्रो लस भएको छ, एकदम great gem of Nepali music industry है। त्यही हो, दुःख लाग्छ। अब कति धेरै सिर्जनाहरू चर्चित भइरहेको हुन्छन् तर व्यक्ति चर्चित नभएको अवस्था हुन्छ र व्यक्तिलाई सपोर्ट नभएको अवस्था हुन्छ। व्यक्तिले पाउनुपर्ने माया राज्य अथवा कतै कहीँ कतैबाट पाउनु पर्थ्यो भने एउटा स्रष्टाले त्यो अवस्था नपाइरहेको हुन्छ र ऊ कुनै पनि एउटा स्रष्टा, फर इक्जाम्पल प्रकाश तिमल्सिनाजी भनौँ अथवा कोही एकजना त्यो अवसरबाट वञ्चित भएर माया प्रेमबाट टाढा हुन पुगेर डि'प्रेसनमा केही पुगेर कता केही त्यो कारणले नै उहाँ फर इक्जाम्पल उहाँ साङ्गीतिक क्षेत्रमा उहाँले सरकार अथवा देश विदेशबाट माया प्रेम सबै अब पाउनु भएको त्यो वातावरणले नै उहाँलाई धेरै समय बचाउँथ्यो होला। यति राम्रो गाउने, यति मिठो गाउने, यति अब भनौँ मैले पहिला उहाँको रेकर्डिङमा पनि मैले हेर्ने अवसर पाएको थिएँ। सायद कम नेपालमा उहाँ जस्तै कमै हुनुहुन्छ क्या, एकदम पर्फेक्ट सुरमा गाउने, एकदम राम्रो गाउने धेरैजना हुनुहुन्छ, त उहाँ पनि एकजना हुनुहुन्छ है, एकदमै राम्रो गाउने मान्छे, धेरै ठुलो क्षति हो। र उहाँसँग भिडियोको बेला पनि भेट्ने मौका मिल्यो, त्यो जुन भिडियो यति मिठो कुरा गर्नुहुन्थ्यो, यस्तो मिठो गाउनुहुन्थ्यो, हामी एउटा सहकार्य गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यही हो क्या, अब त्यो सहकार्य गरौँ भन्नुभएकै 4-5 वर्ष अगाडि हो, भेट हुन पाएन यताउति, म पनि आफ्नो व्यस्तता, उहाँ के गर्दै हुनुहुन्छ अनभिज्ञता मलाई पनि हुने, म आफू के गर्दैछु आफ्नो धुनमा हिँडिरहेको हुन्छु है, त्यही हुँदो रहेछ। अब त्यस्तै अब एउटा अब हामीले सबैले गल्ती गऱ्यौँ, उहाँलाई अगाडि ल्याउन पाएनौँ। हाम्रो नेपाली सङ्गीत क्षेत्र नै एकदम दुःखी छ यो कुरामा।
अब प्रकाश तिमल्सिना ज्यूको सम्मानको लागि पनि र तपाईँको स्वर हामी सुन्न पनि चाहन्छौँ, सानो कुनै उहाँको गीत गुनगुनाइदिनुहोस्।
उहाँले गाएको प्रत्येक गीत एकदमै राम्रो छन्, त्यो मध्येबाट धेरै चर्चित गीतहरू छन् र थोरै कम चर्चित, तर त्यो चर्चित भन्दा पनि बेस्ट लाग्छ मलाई। अब त्यो चर्चित गीतहरू पनि बेस्ट लाग्छ, त्यो गीत सम्झिन चाहेँ। उहाँलाई पनि आफैले भन्नुहुन्थ्यो, मैले आफैले सङ्गीत गरेँ, उहाँले गर्नुभयो फेरि सङ्गीत गरेँ, मैले यति मनपर्छ मलाई, किन मैले सङ्गीत गरेर हो कि के हो, यो गीत धेरै राम्रो छ होला है सिडीजी भन्नुहुन्थ्यो, एकदम राम्रो छ प्रकाशजी, यति राम्रो गीत हो, हिट हुन्छ भनेको थिएँ त्यति बेला पनि। तर दुःखद कुरा अब त्यस्तो हिट भएन भनौँ, हिट नहुँदैमा गीत नराम्रो भन्न मिल्दैन। अनि त्यो गीत म गाउन चाहन्छु, सम्झिन चाहन्छु। गाउँदै गर्दा झगेन धिमाल हुनुहुन्छ, नेपाली भुटनिज कम्युनिटीबाट, नेपाली भाषी भुटानी समुदायबाट उहाँ अस्ट्रेलिया हुनुहुन्छ। उहाँको शब्दमा नै उहाँले कम्पोज भोकल गर्नुभएको थियो। मैले चाहिँ भिडियो बनाउने मौका पाएको थिएँ, त्यो मेरो रोहबरमा भनेको होइन, डिरेक्सन चाहिँ शान थापाले गर्नुभयो। म त्यो छोटो गाउन चाहन्छु। जुन भन्दा नि राम्री छौ जुन भन्दिन म, जुन भन्दा नि राम्री छौ जुन भन्दिन म, सुन भन्दा नि महँगो छौ सुन भन्दिन म, सुन भन्दा नि महँगो छौ सुन भन्दिन म, जुन भन्दा नि राम्री छौ जुन भन्दिन म, सुन भन्दा नि महँगो छौ सुन भन्दिन म, जुन भन्दा नि राम्री छौ जुन भन्दिन म।
वाउ,
यो गीत एकदम मेरै च्यानलमा भएको हुनाले पनि मलाई अझ माया लागेको होला, किनकि अर्को माया भनेको उहाँ भिडियो बनाउँदै उहाँलाई मैले रिसिभ गरेर उहाँलाई लिएर गएर होइन, हामीले कति माया मिठो सम्मानका साथ उहाँलाई राखेर भिडियो उहाँकै फेसलाई राखेर लिपसिङ भिडियो बनाएको थियौँ। एकदम तपाईँले भनिरहँदा त्यो पलहरू एकदम ताजा भइरहेको छ कि मलाई एकदमै फिल भइरहेछ। Thank you so much सम्झाइदिनु भएको।
यो कुरा मैले किन सम्झाएँ भन्दाखेरि अथवा किन यो हाम्रो कुराकानीको दौरानमा ल्याएँ भन्दाखेरि त्यस्ता त्यस्ता स्रष्टाहरू जो हुनुहुन्छ उहाँहरू ओझेल पर्नुको कारण अहिले तपाईँले पनि भन्दै हुनुहुन्छ नि, सम्बन्धित क्षेत्रले अथवा राज्यले जसले त्यस्ता किसिमको व्यक्तिहरूलाई गर्नुपर्ने उचित मूल्याङ्कन र सम्मान हो, त्यो सम्मानको अभावले गर्दा त्यो भएको हो भन्ने लाग्छ मलाई।
एक्ज्याक्टली हो। जस्तो एउटा हिरा छ, अब हिरा हराएपछि मात्र खोजी हुँदो रहेछ हिरा, ओहो त्यो हिरा रहेछ त त्यो भन्ने यस्तो भएको छ। नेपाली म्युजिकमा धेरै भएको छ त्यो होइन। ओहो यतिको कलाकार हामीले अब सायदै पाउँछौँ होला, उहाँ जतिको यस्तो मिठो गाउने, सायद भगवान्ले उहाँलाई दुःख लाग्छ उहाँको दृष्टि नदिनु भएको हुनाले, दृष्टि उहाँले नपाउनु भएको हिसाबले होला होइन। उहाँकोमा त्यो सङ्गीतमा यति अथाह छ कि त्यो दृष्टिभन्दा पनि हजारौँ गुणा उहाँको कला सङ्गीतमा त्यो भोकल आवाजमा उहाँको ज्ञान हरेक भाषामा गाउन सक्ने यति यति ठुलो जेम थियो। हामीले जीवनभरि सिकेर नि सक्दैन होला जस्तो लाग्छ, उहाँसँग त्यति प्रतिभा थियो। अब भनौँ अब त्यो दुःखद कुरा, धेरै सङ्घ संस्थाहरू छन् कलाकारलाई हेर्ने, गायक गायिकाहरूलाई हेर्ने, स्रष्टाहरूलाई हेर्ने, देशको राज्य छ, धेरै छन्। सङ्घ संस्थाहरू पनि आफ्नै भुमरीमा जेलिएका छन् है। अब के गर्छु भने हुन्छन् बिचरा, के फर इक्जाम्पल के गर्छु भन्नुभयो सङ्घ संस्थाको अब त्यो टिमले के एउटा उद्देश्य लिएर हिँड्नु भएको छ, के हुन्छ त्यही भुमरीमा चेलिनु भयो होला। धेरै स्रष्टाहरू हुन्छ, सबैको भविष्यको लागि काम त गरिरहनु भएको छ, तर अब फोकस गर्नुपर्ने हुनाले अब भुलचुक भयो भनौँ।
यो जो स्रष्टालाई चिनिएन भन्ने कुरादेखि फेरि हामी स्रष्टालाई चिनेर पनि उचित सम्मान भएन भन्ने खालको एउटा तपाईँको the voice of नेपालको पनि टाइटलको कुराले पनि हुन्छ।
हो त्यो पनि हो। ए भएछ।
त्यो चाहिँ अब टाइटल पाइसक्यो तर पुरस्कारको लागि लामो सङ्घर्ष गर्नुभयो, अर्गनाइजर टिमहरूसँगै नै नराम्रो जस्तो पनि बन्न पर्यो। यो चाहिँ पल तपाईँले सम्झँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब त्यो एउटा तितो अनुभव थियो। अब त्यो सम्बन्ध पनि सुधार भइसक्यो। तर त्यति बेला अब यस्तो हो, मैले बुझेको त थिएँ, बुझेर नै मैले केही समय प्रतीक्षा नै गरेँ। उहाँहरूलाई पनि गाह्रो थियो। पहिलो सिजन उहाँहरू लोनमा हुनुहुन्थ्यो फर इक्जाम्पल होइन, सँगसँगै उहाँहरू भोइस अफ नेपालसँग अन्य प्रोग्रामहरू पनि गरिरहनु भएको थियो। त्यो विशेष अब उहाँहरूले अब आर्थिक रूपमा पनि हुँदैन कि त्यो आर्थिक उहाँले नदिए पनि त्यो आर्थिक आर्जन गर्ने अन्य माध्यमहरू पनि भएनन्। त्यति बेला फ्रस्ट्रेट हुनु पुगेँ म। उहाँहरूको बोली बिक्ने ठाउँ हुन्थ्यो धेरै, उहाँहरूले भनेर मैले त्योभन्दा पनि बढी पैसा कमाउन सक्ने अवस्था हुन्थ्यो। किनकि म वर्षौँ भोइसमै इन्भल्भ भएँ, मैले गरिरहेको काम क्रियाकलापहरू स्टप भयो, म मेरो कनेक्सनहरू टुट्यो, त्यसपछि म भोइसमै डिपेन्ड भएँ अनि फ्रस्ट्रेसनमा गएँ। म धेरै प्रेसरकै बिरामी त्यहीँबाट भयो भन्नु पर्दैन, धेरै कुराहरू भए। मेरो मिसेस त्यति बेलै फेरि मेरो जीवनमा धेरै कुराहरू पऱ्यो क्या, त्यस्तो अवस्था पनि जान सक्छ। मभन्दा कोही कमजोर दिलको म अलिकति नबुझ्ने भइदिएको त्यो सुसाइड नै गर्थ्यो होला। तर मैले त कम असन्तुष्टि जनाएँ अनि दोहोरो वार्तालाप पनि भयो भने एउटा एक प्रकारको मनमुटाव भयो, जस्तै यो फ्यामिलीमा हुन्छ त्यस्तै हो, सँगै सुत्दा खुट्टा लाग्छ भने जस्तो हो।
यो द भोइसमा मात्रै होइन कि अन्य रियालिटी सोमा पनि यहाँ हामीले नाम लिन मिल्छ मिल्दैन तैपनि होइन, मैले लिएँ कि नेपाल आइडल सिजन 1को विनर हाम्रो बुद्ध लामाले पनि त्यही कुराहरू गुनासो गर्नुहुन्थ्यो। अब तपाईँ the voice नेपालको फर्स्ट सिजनको विनर, तपाईँको पनि त्यही किसिमको गुनासो छ र अन्य धेरै यो रियालिटी सोहरूको प्राइजको बारेमा केही गुनासोहरू रहन्छ नै। यो खास किन यस्तो हुन्छ तपाईँलाई?
त्यो यस्तो अलिक अब यो कुरा हो कि होइन कि कन्फ्युजिङ नै छ। अब तपाईँ हरेक सोहरूको अब सुरुवातदेखि अन्त्यसम्म अब सबै चलाउँदै प्रोडक्सन गर्दै कार्यक्रमहरू सफल बनाउँदै गर्दा धेरै समय त लाग्नु नपर्ने हो। तेस्रो दोस्रो सिजन चौथो सिजन आइसक्दा नि प्राइजहरूमा ध्यान नदिनु चाहिँ त्यो दुःखको कुरा हो होइन। उहाँहरूको पनि हुन त सबै कुरा म्यानेजमेन्ट गरेर त्यसलाई सबै कुरा सेटल गर्न समय लाग्छ होइन। तर एउटा एग्रिमेन्ट भन्ने कुरो छुट्टै हुन्छ उहाँहरूसँगको। अनि त्यो चाहिँ अलिकति सोचमा फिल्मी टाइपकै छ भनौँ न। हरेक रियालिटी सोमा किन चाहिँ त्यो प्राइजमा किन त्यस्तो ऊ हुन्छ, केही कुरा छ कि त्यहाँ? मलाई त्यतिखेर डि'प्रेसनमा त्यो सोचाइ आएको कि यस्तो सोचाइ आउँथ्यो कि चाहिँ यो हामीलाई घाटा छ भनेर अब सरकारलाई त यत्रो ठुलो प्रोग्राम प्रफिट धेरै हुन्छ, हामीलाई ट्याक्स तिर भन्छ होला सरकारले मेबी होइन। अनि घाटा छ भने नतिर्नेलाई हो कि। अब मैले न्युजमा बोलिदिँदा गर्दाखेरि देख्नुभयो हामी कति लसमा छौँ, हामी प्राइजै दिन सकेका छैनौँ भन्ने हो कि, यस्तो कुरा धेरै कुरा आउँथ्यो कि। अब त्यो एउटा यो क्षेत्रमा त्यो पाटोमा म एउटा त्यहाँको म्यानेजमेन्ट टिमको नभएको हुनाले मलाई केही थाहा हुँदैन, उहाँहरूको पोलिसी उहाँहरूको चिजहरू थाहा हुन्न भनिरहनु उपयुक्त होला कि नहोला होइन। तर त्यो कुरामा चाहिँ अलिक हामी अनभिज्ञ नै छौँ भनौँ। किन चाहिँ यो कुरा ए प्राइजमै गएर किन अल्झिन्छ त रियालिटी सोहरूको कुराहरू भने त्यो चाहिँ अनभिज्ञ नै छु।
यो विषयमा पनि लाई पनि यतैतिर हामी टुङ्गो लाउँछौँ, तर अन्तिममा यही पेरिफेरीमा रहेर तपाईँले पाउनुपर्ने पुरस्कार पाउनुभयो र के छ अहिले सुशील दाईसँगको सम्बन्ध?
धेरै राम्रो छ पुरस्कारहरू लगभग अब भन्दै गर्दा ठ्याक्कै भन्नुपर्दा उहाँहरू यहीँ अगाडि बस्दाखेरि हो कि नि दाइ भनेर भन्न सक्नु भन्छु म। कस्तो छ भने प्राइजहरू अब बिस्तारै मिल्दै गयो, हिमालय टिभी पनि इन्भल्भ भयो, गाडी पनि उहाँहरूको सहजताको लागि र सरसल्लाहमा ठिक छ गाडी नदिए गाडीको एमाउन्ट क्यालकुलेटर दिनु भनेर त्यसको पनि मैले एमाउन्ट पाइसकेँ। लास्टमा अन्त्यमा ल है अब तपाईँ चाहिँ कुनै मिडियामा जानु भने एग्रिमेन्ट गर्नुहोस् भनेर भन्नुभएको थियो। पेमेन्टहरू ल्याइदिइरहने दाजुलाई त्यो 20-25 हजार बाँकी छ नि दाजु होइन, म त्यो मिलाउला नि भाइ, ल यो साइन गर्दै गर्दा त्यो मेरो एल्बम कन्ट्र्याक्ट पनि तपाईँले कम्प्लिट गर्नुपर्छ, त्यो एल्बम कन्ट्र्याक्ट गर्ने बेलामा चाहिँ त्यो 25,000 मिलाइदिनु न भनेर साइन गरिहालेँ। पुरै पढेँ, ल है ठिक छ नि पढेँ। तर लास्टमा चाहिँ अब त्यो एउटा टपिक एउटा चिज चाहिँ सम्पूर्ण उपहार पाएँ भनेर रहेछ। अब म त्यो खुसियालीमा टन्नै अब अलिकति त्यो प्राइज नपाएर भौतारिरहेको मान्छे ट्याक्क लिएर ल साइन गरेर हिँडिहालेँ। अनि अब एउटा गीत चाहिँ स्टुडियोमा अल्झेको थियो त्यो एल्बम कन्ट्र्याक्टको लागि, त्यतिकै त्यो गीत पनि ढिलो गर्नाले सर्जकले फेरि हामीलाई सोध्दै नसोधी फिल्मलाई दिनुभएको छ। बहुत चित्त दुखाएर मैले उहाँलाई कुरा गरेर त्यो एउटा गीत चाहिँ भोइसको त्यो थोरै एमाउन्ट चाहिँ मलाई पठाइदिनु भएको थियो, अर्को तयार गर्दैछु, उहाँलाई पनि त्यो जानकारी मैले पर्सनल गर्नु पनि यहीँबाट गयो। त्यो एल्बम कन्ट्र्याक्ट चाहिँ बाँकी थियो, तर मैले साइन गरेको हुनाले मै आफैको गल्ती हो त्यो। अब कानुनी रूपमा चाहिँ म पछि परिसकेँ, उहाँले सम्पूर्ण उपहार लेख्नु भएको रहेछ, म ट्याक्क साइन गरिदिइहालेँ। अब त्यो एल्बम कन्ट्र्याक्ट अब छैन, मैले भन्नु त्यो नपाउँदा नै म दुःखी हुन्न, किनकि जस्तो उहाँले कहीँ बोलिदिएर मैले एउटा गीत आउँछ भने त्यो नै उहाँहरूको उपहार हुन्छ मलाई। उहाँहरूले त्यो एल्बम कन्ट्र्याक्ट भने धेरै पछि गरिसक्नुभयो होइन, जस्तो फिनालेमा बोलाउनुहुन्छ मलाई प्रस्तुति दिन लगाउनुहुन्छ, त्यो मेरो किनकि मलाई त्यो ठाउँमा चाहिँ फिनान्सियली पैसा दिएर गाउनु जानु भन्ने कुरो हुँदैन, किन त्यो मेरो एउटा घर हो, घरमा म जहिले जाँदा खुसी हुन्छु कि होइन। त्यहाँ चाहिँ त्यो धेरै काम गर्नुभएको छ। समग्रमा भन्नुपर्दाखेरि सेटल भयो, सबै कुरा पाइसक्यो भने भन्नुहुन्छ भइसक्नु।
तपाईँको जुन साङ्गीतिक यात्राको चाहिँ खुट्किलो यति शिखरसम्म पुग्यो कि तपाईँले पिएम आइडल जित्नुभयो, त्यस पछाडि चाहिँ 2010को प्राप्ति भयो, 18मै तपाईँले चाहिँ रेडियो नेपालमा आधुनिक गीत प्रतियोगितामा तपाईँ जित्नुभयो, त्यस पछाडि तपाईँ चाहिँ the voice of नेपालको चाहिँ टाइटल जित्न सक्नुभयो। द भोइसको हरेक प्रस्तुति तपाईँको यति सशक्त थियो कि त्यही कारणले पनि श्रोताहरूले न्याय गरेर तपाईँलाई जिताउनु भयो है। त्यो क्रममा गाएको कुनै एउटा गीत एउटा गुनगुनाइदिनुहोस्।
पोखरा आइडल सानसानो अब त्यस्तो कम्पिटिसनहरू, अब स्कुलमै पनि मातृ तारा यस्ता यस्ता कुरा जितेको, गोजी प्रतिभामा सेकेन्ड भएँ म, बिग एफएमको बिग आइकन भन्ने पोखरामा गरेको 2010कै उसमा सेकेन्ड भएँ म। यस्ता धेरै छन्, अब भनौँ धेरै ठाउँमा गएर भोइस अफ नेपालमा गएर मैले चाहिँ मेरो यात्रा अब विनर भएपछि टुङ्ग्याउँछु यदि भयो भने ठ्याक्कै भगवान् रूपी दर्शक श्रोता अनि उहाँ नै भगवान् हो, विशेष उहाँहरूको मायाले म भएँ। त्यहाँ गएर मेरो यो रियालिटी सोको लडाइँको यात्रा है, एउटा टाइटलको यात्रा टुङ्गिएको, तर धेरै सङ्घर्ष गरियो। मजा आउँछ सम्झिँदाखेरि ती पलहरू पनि। जे गाएँ सबै अब जस आफ्नो पर्फर्मेन्समै दिएका गीतहरू थिए, र एउटा चाहिँ मैले कस्तो राम्रो काम गरेँ भन्ने चाहिँ एउटा लोक फ्युजन गाएको थिएँ कि त्यो धेरै राम्रो मलाई सल्लाह सुझाव मेरो आदरणीय राजु कार्की दाइले पनि दिनुभयो, एउटा सङ्गीत संयोजक, उहाँको कन्सेप्ट मैले गाएँ। म तिते गरेर चाहिँ गाइदिनु चाहन्छु, मलाई मनपर्छ लोक फिल्ड पनि एकदमै है। तिमीलाई जुन भनु कि फुल भनु कि बैसालु आँखाको भुल भनु तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लठै बनायो झिमझिम परेलीले। एकदम मलाई यो पर्फर्मेन्स चाहिँ मन परेको थियो कि लोक प्याटर्नले।
तपाईँहरू जस्तो धेरै चाहिँ स्रष्टा सर्जकहरू हुनुहुन्छ जो चाहिँ यही क्षेत्रमा घुमिरहनु भएको छ, जीवनै यही हो भनेर लागिरहनु भएको छ। तर अहिले गीतहरूमा चाहिँ जुन किसिमको के अरे विकृति विसङ्गति आइरहेको छ, यो चिजहरू देख्दाखेरि तपाईँहरू कस्तो लाग्छ र यसलाई चाहिँ सुधार कसले अब गर्ने?
यस्तो देशमा लोकतन्त्र छ, जे पनि अब भनौँ न चाहेको कुरा गर्न र बोल्न पाइन्छ, तर पनि त्यो भन्दा भन्दै सामाजिक अब कला स्रष्टा सङ्गीत क्षेत्रलाई सम्मान गरिन्छ, कलाकार मैलाई भनौँ कति माया गर्नुहुन्छ, सबैजनाले सम्मान गर्नुहुन्छ, त्यो सम्मानको एउटा बाउन्ड्री चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। हामीले इग्नोर गर्नसम्म इग्नोर गर्न नै राम्रो हुन्छ। दर्शक श्रोताले नि इग्नोर गरिदिनुहोस् होइन, र त्यस्तो छ लाग्छ भने दर्शक श्रोताले इग्नोर गरिदिनुहोस् न, अनि पो राम्रो काम गर्ने हामीले ओहो लो यसरी दर्शक श्रोताले यस्ता चिज इग्नोर गर्नुहुन्छ र पो हाम्रो चिजहरू गइरहेछ, हामीले राम्रो काम गर्नुपर्छ भने उहाँहरू नै राम्रो बाटोमा आउनुहुन्छ कि। म्युजिक क्षेत्रमा नि अब सङ्घ संस्थामा इन्भल्भ भएकोहरू पनि हुनुहुन्छ, आफू फ्रिली काम गर्ने हुनुहुन्छ, कहाँ कहाँबाट के के काम गर्नुहुन्छ अब थाहा पाउन पनि गाह्रो हुन्छ। अन्डरग्राउन्ड सिङ्गर्सहरू नि छन् क्या, त्यस्तो हुन्छ। अब अगाडि आएर पनि डबल मिनिङमा होइन म्युजिकल्ली प्रस्तुत हुने पनि हुन्छ, धेरै चिजहरू छन्। अब यसको चाहिँ नियमन हुनु अथवा कन्ट्रोल हुनु जरुरी छ, सबै कुरालाई एउटा म्यानेज गर्नु जरुरी नै छ।
त्यो कुरामा ध्यान जाओस् सरकारको, सङ्घ संस्थाको, अनि आफू व्यक्ति आफैमा पनि एउटा सोच आओस्, म सङ्गीत क्षेत्रको मान्छे, मनमा एउटा स्रष्टा होस्, स्रष्टाले दिन सक्ने म्यासेज चाहिँ राम्रो भएको राम्रो हुन्छ, इन्टरटेनमेन्ट पनि गुड वेबाट दिन सकिन्छ भनेर बुझ्नुपर्छ। दर्शक श्रोताले पनि यस्ता चिजलाई हामीले हेर्नुहुन्न, चिजहरू यो नराम्रो हो भन्दा भन्दै पनि त्यहाँ होमिनु भएको छ, ती चिजहरू आफै पनि बुझ्नु जरुरी छ। दर्शक श्रोताहरू, बनाउने स्रष्टाहरू, बनाउनेले र पस्किनेले सोच्नु पर्यो।
तपाईँ एउटा Guinness Book of the World रेकर्डमा record भएको गीतमा पनि तपाईँ समाहित हुनुहुन्छ अथवा तपाईँ पनि त्यो चाहिँ रेकर्ड होल्डर हो है। 365 जना मध्ये एकजना तपाईँ पनि हुनुहुन्थ्यो, जुन त्यसको चाहिँ भाव यति गहिरो छ, यति विशाल छ, त्यसको केही दुई लाइन गाइदिन सक्नुहुन्छ?
कोही माटो पूर्व यति मात्रै पाठ थियो मेरो। 365 जनाले एउटा गीतमा कति नै भएको हुन्छ र त्यो थियो। तर यस्ता यो एकदमै राम्रो गीत छ, सबैले मेलान्कोली सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु।
ए अब अन्तिममा हामी चाहिँ तपाईँको यो जुन यात्राको कुरा यति नै एउटा हाम्रो जो भेटमा एउटा भिडियोमा समेट्न त सकिन्न, तर पटक पटक भेट्ने र पटक पटक कुराकानी गर्ने पनि अपेक्षा राख्छौँ र त्यो किसिमको होइन माहौल मिलोस्।
धन्यवाद।
र अन्तमा तपाईँको यो चाहिँ साङ्गीतिक जीवन यात्राको सबैभन्दा महत्त्वपूर्ण गीत तपाईँको लागि कुन हो?
जस्तो तपाईँको दुईवटा आँखामा कुन एकदम महत्त्वपूर्ण भने जस्तो होइन, दुई मेरो छोराछोरीमा कुन महत्त्वपूर्ण भने जस्तो हुँदो रहेछ क्या यो। खास भने एउटा गीत हरेक गीतलाई माया लाग्छ, हरेक गीत सन्तानको रूपमा लिँदो रहेछ, एउटा फ्यामिलीको रूपमा। त्यस कारण त्यस्तो एउटा यो नै महत्त्वपूर्ण गीत भनेर त मैले भन्नै सक्दिनँ। मलाई कस्तो यतापट्टि यता यो महत्त्वपूर्ण भन्दा यतापट्टिको उसले अर्को गीतले मलाई एकदम ए मलाई हेला गरिस् भन्ने टाइपको फिल गर्छ जस्तो लाग्छ होइन। त्यो एकदम माया हरेक गीतमा छ मलाई है। तर मलाई फेरि मेरो यो गीत हिट भनेर कुनै पनि म भन्न पनि चाहन्न, सबै गीत राम्रो छन्, हिट नहुँदैमा त्यो नराम्रो भन्नु मिल्दैन। अब तपाईँले भन्दै गर्दा त्यस एउटा टर्निङ पोइन्ट राम्रो सबैले अरूको दृष्टिकोणबाट, मेरो दृष्टिकोणबाट होइन, यो गीत चाहिँ तपाईँको सुने भनेर हेर्दा मास पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि दूरी मजबुरी त्यो गीत चाहिँ सबैले हेरिदिनु भएको, माया गर्नुभएको लागेर त्यसलाई चाहिँ म त्यो स्थानमा चाहिँ ल उहाँहरूको तर्फबाट राखिदिन चाहन्छु।
त्यो केही लाइन सुनौँ, त्यस पछाडि हाम्रो यो कुराकानीलाई अन्त्य गरौँ।
हुन्छ हुन्छ। दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन।
Thank you. तपाईँको यो साङ्गीतिक यात्रा अझै चम्किलो, अझै फराकिलो हुँदै जाओस् र तपाईँले साङ्गीतिक यात्रा जसरी सुरु गर्नुभएको थियो सबै कुरा पुरा भएको छ, अझ जे पनि मनोकाङ्क्षा छ पुरा होस्। तपाईँको समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक श्रोताहरूलाई, भगवान् रूपी दर्शक श्रोताहरूलाई नसम्झिकन बिदा हुन सक्दिनँ म। माया गर्नुभएको छ, यस्तै माया गर्नु, thank you. अनि हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु होला, thank you.